नमस्ते ढोगदिया भन्ने शब्द अहिले निकै भाइरल छ फेसबुकमा, युट्युबमा, टिकटकमा। विशेष गरी टिकटकबाट आएको यो आयुषको सिलसिलामा र उनको आमा नानुले भनेको, योभन्दा पहिला पनि पवित्रा साखीले पनि भनेको सुनिन्छ, मिस बाबुले भनिन्थ्यो। अहिले पछिल्लो समय निकै चर्चा पनि आयो र यो कतिपयले यो दुरुपयोग भयो पनि भन्ने छ, प्रचार पनि भइरहेको देखिन्छ। यो भाषा साह्रै गाह्रो छ। मैले पनि एकचोटि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, मिन दाइ भन्ने, उहाँले आले भन्नुहुन्थ्यो कि मलाई, विकास आले भन्नुहुन्थ्यो। अनि मैले पनि के छ हौ मिन दाइ आले भनिदिन्थेँ कि होइन। तामाङ भाषामा चाहिँ आले भनेको भाइ हुँदो रहेछ, थाहा हुँदैन नि त। र यो मेरो विचारमा यो जुन भाषा छ अहिले कतिपयले दुरुपयोग पनि गरेका छन्, नमस्ते ढोगदिया, के ठोक्दिया, हलाना फलाना भन्ने पनि छ। तर जे भए पनि प्रचार प्रसार भएको छ, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। जुन गायक छन्, सर्जक जुन बनाएको खेमचन्दज्यूले, त्यसमा नमस्ते ढोगदिया भन्ने छ, त्यसमा नराम्रो शब्द छैन, भिजुअल पनि नराम्रो छैन। कतिपय अरू अरू जस्तो प्रहरीको ड्रेस लाएर दुरुपयोग गरेको, अन्य भाषाको दुरुपयोग गरेको, होच्याएको बोलेको छ नि, तर यसमा त होच्याइएर बोलेको पनि छैन। गीत पनि ठिकै छ। अब गर्दाखेरि धेरै चर्चा भयो भने केही न केही दुरुपयोग पनि हुने, मान्छेले होच्याउने पनि भए र यसले गर्दाखेरि राम्रो भइरहेको म पोजिटिभ देख्छु। जस्तो अब ठकुरी समाजमा चाहिँ दर्शन गरेँ, ढोग गरेँ भन्ने पनि हुन्छ होइन, मुवा बुवा भन्ने हुन्छ, आफ्नो आफ्नो भाषा हो। यसले गर्दाखेरि सुदूरपश्चिम र हाम्रो कर्णालीतिरको चर्चै भएको छ जस्तो लाग्छ। अहिले यस्तो भए पनि कालान्तरमा गएर यसले स्थापित हुन्छ, यस्तो भन्दा रहेछ नै भन्ने भाषाको प्रचार प्रसार भएको छ। यो कुरा राम्रो लाग्यो मलाई चाहिँ। अब दुरुपयोग गर्ने मान्छेले सकभर नगरौँ भन्ने हो। जे होस्, लास्टमा चाहिँ ढोगदिया तपाईँहरूलाई भने यसरी आफूभन्दा ठुला मान्छेलाई चाहिँ ढोग दिने चलन यो हो।